सिरिफ कागजको टुक्रामा र यहाँ विधानमा मात्र भएको छ, यो कार्यान्वयन हुन सकेको छैन अहिलेसम्म। विभिन्न कम्पनीहरू आउँछन्, यहाँ टेन्डर हाल्छन्, कार्यान्वयन हुन सकेको छैन। विभिन्न राजनीतिक दल त्यहाँ राजनीति पस्छ, 0% पनि खेर जान्न भनेर एउटा कम्पनीले आएर गर्छ, नगरपालिकाबाट पनि पास भएर जान्छ, तर वडाबाट त्यो चाहिँ विरोध भएर त्यो कार्यान्वयन हुनै सकेको छैन। बरु त्यो कम्पनीलाई यो नगरसभाबाट त्यो बनाउँछ, उसले वेस्टेज जाँदैन भनेर उसले एग्रिमेन्ट गर्यो, त्यो बस्तीलाई प्रभाव पार्यो भने बरु यो नगरसभाबाट खारेज गरियोस्। तर त्यो काम गर्छु भन्ने आउनेलाई त दिन पर्यो नि त। फोहोरको हाम्रो नगरपालिकामा धेरै चुनौती छ। अर्को छ यो 88मा यो सुकुम्बासी समस्या। अरू नगरपालिकामा लाल पूर्जा वितरण भइसकेको छ, तर हाम्रो नगरपालिकामा किन अहिलेसम्म ढिलो भयो? अब हाम्रो 22-23 महिना मात्र छ। म शुभकामना दिन चाहन्छु नगर प्रमुख र हामी सबैजना जनप्रतिनिधिहरूलाई हाम्रै कार्यकालमा हामीले लाल पूर्जा वितरण गर्न पाइयोस्। यो विषयमा सबैजना नगर सदस्य र वडा अध्यक्ष र मेयर उपप्रमुखज्यूलाई म यो विषयमा धेरै नै चासो व्यक्त गर्न चाहन्छु। त्यसै गरी म आफ्नो बुँदाहरू राख्न चाहन्छु। रोपाइँ सुरु भइसकेको छ। ट्र्याक्टरको जोताइको मूल्य नगरपालिकाले तोकिदिनु पर्यो, जसले गर्दा जोताइको मूल्य मन परी हुँदैन, जसले गर्दा कृषकहरूलाई केही भए पनि राहत हुने थियो। यस विषयमा म आफ्नो धारणा राख्न चाहन्छु। त्यसै गरी अर्को बुँदा छ, गाई भैँसी पालन पोषण गरी दुध व्यवसाय गर्ने कृषकहरूलाई दुधको मूल्य नै छैन। दुध किनेर र बेच्नेलाई मात्र मूल्य छ, तर कृषकहरूलाई छैन। यस विषयमा नगरपालिकाले चासो लिएर कृषकका समस्या हल गर्नुपर्छ भन्न चाहन्छु म। अर्को छ, देवचुली नगरपालिका आरन व्यवसाय लोप भइसकेको छ, जसले गर्दा औजार बनाउन, धार लगाउन अर्को नगरपालिकामा जानुपर्ने अवस्था छ। आरन व्यवसाय गर्छु भनेर आउने व्यक्तिहरूलाई नगरपालिकाले अनुदानको व्यवस्था गरेर हामीले औजार उत्पादन गर्न सक्छौँ भन्न चाहन्छु। अर्को बुँदा छ, देवचुली नगरपालिकाको महेन्द्र राजमार्ग वरिपरिको घरहरू पानी परेपछि डुबानमा पर्ने समस्या छ, त्यसलाई तत्काल समस्या हल गर्नु पर्यो भन्न चाहन्छु। अर्को बुँदा छ, हामीले महानगरपालिका, उप महानगरपालिका, नगरपालिका र गाउँपालिकासँग मितेरी व्यवसाय सम्झौता गरेर हाम्रो नगरपालिकामा उत्पादन हुने दुध, मह, भैँकटर लगायत अन्य उत्पादन वस्तुहरू व्यापार व्यवसायीलाई राम्रो हुने थियो। त्यस विषयमा सम्झौता गरेर मितेरी व्यवसायीलाई अगाडि बढाउनुहुन्छ भन्ने म आफ्नो माग राख्न चाहन्छु। योभन्दा पहिला पनि मैले नगरसभामा उठाएको कुरा थियो, अहिलेसम्म प्रभावकारी हुन सकेको छैन। देवचुली नगरपालिकाभित्र सडक भाडामा लिएर कर तिरेर व्यापार व्यवसाय गरेका साथीहरू विस्थापित हुने अवस्थामा छ। अर्को जिल्ला र अर्को देशबाट आएर गाउँमा साइकल, मोटरसाइकल र अटो रिक्सामा व्यापार गर्दै हिँड्नेलाई नगर प्रहरी थोरै भए पनि 1 देखि 17 का वडाका जनप्रतिनिधि, टोल विकास संस्था, उद्योग वाणिज्य सङ्घ, बजार व्यवस्थापन लगायत विभिन्न सरकार संस्थाहरूलाई जिम्मेवार दिएर तत्काल करको दायरामा ल्याउनको लागि म माग राख्न चाहन्छु।
नगरसभा सदस्यज्यूले प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2082-83 को नीति कार्यक्रमको ट नम्बरमा रहेको वडाहरूको प्रशासनिक विभाजन र सीमामा पुनर्विचार गरी वडाको मर्ज गरी सङ्ख्या घटाउने भन्ने कुरो सायद यसको चाहिँ कार्यक्रम बनिसकेको छ होला। आगामी मलाई लाग्छ आगामी हिउँदे अधिवेशनसम्ममा यसलाई पूर्णता दिनुपर्नेछ। भएन भने सायद हामी ढिलो हुन सक्छौँ लाग्छ। स्थानीय तह सञ्चालन ऐन 2074 कार्यविधिले यो नगरसभाले पास गरेर लाने वडा मर्जको सन्दर्भमा सङ्घीय संसदमा लानुपर्ने होला। सकेसम्म एक वर्षभन्दा बढी अवधि हुनुपर्ने सायद होला।
यो राख्न चाहन्छु। सँगसँगै तल नम्बरमा नगरभित्रका जोखिम स्थानहरूमा सीसीटीभी क्यामेरा जडान भनिएको छ। मलाई लाग्छ यसभन्दा अगाडिका कार्यक्रमहरूमा पनि यो सीसीटीभी जडानको कुरो पनि सायद बजेट नीतिमा चाहिँ थियो होला। कहाँ कहाँ सकेसम्म कहाँ कहाँ कुन कुन ठाउँमा जोखिम ठाउँमा सीसीटीभी क्यामेराहरू जडान भयो त्यो पनि हुन त उपप्रमुखज्यूको प्रगति प्रतिवेदनमा प्रस्तुत होला, त्यो राख्न चाहन्छु। नगरभित्रका 80 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिक र अ वर्गको रातो कार्ड भएका अपाङ्गता व्यक्तिहरूलाई एकतर्फी भाडा भरतपुरसम्म विशेषज्ञ सेवाको लागि एकतर्फी भाडाको चाहिँ सहुलियत दिने भन्ने कुरामा सायद त्यसमा अति विपन्न पनि थपिदिनु भएको भए अलि राम्रो हुन्थ्यो कि, किनभने रातो कार्ड हुने अपाङ्गता भएका व्यक्तिहरूलाई अपमान गर्नु खोजिएको होइन, तर अवस्थाले त्यस्तो भए पनि अब अति विपन्न नहुन पनि सक्छ, त्यसैले त्यसमा अति विपन्न पनि थपिदिनु भयो भने अति उत्तम हुन्थ्यो। अनि यो सडक नाली 74मा छ, सडक नाली लगायतका पूर्वाधार निर्माण तथा विद्युत तारफोर खानेपानी पाइपलाइन व्यवस्थित गर्नको लागि सम्बन्धित पक्षहरूसँग आपसी समझदारी गर्ने भन्ने कुरो छ। यो हामीले देखिरहेका छौँ विभिन्न वडामा विभिन्न ठाउँमा प्लटिङ भएका जग्गाहरूमा पनि पोलहरू ढलिरहेको अवस्था पनि छ। हामीले विद्युतमा फोन गर्दाखेरि हाम्रो पहुँच पुग्दैन सायद, त्यसलाई पनि जोरदार रूपमा चाहिँ यो अलिकति हामीले विद्युतमा पनि हाम्रो पहुँच पुर्याउनु पर्ने जस्तो मलाई लाग्छ। अनि अर्को कुरा छ, यो योजनाको किताब हामीले कार्यान्वयन गर्दाखेरि योजना किताब हामी कतिपयलाई अलिक असहज एउटै कुरा धेरै धेरै ठाउँ भन्नुपर्ने छ र कतिपय कुराहरू हामीले अनलाइन सम्झौता पनि भन्छौँ। थालमा चाहिँ खाना दिएर अलिकति चम्चाले खा, अलिकति भातले खा भने जस्तो भएको छ। अलिकति त्यसलाई चाहिँ सहज बनाउनु पर्ने छ। अनि अर्को कुरो जस्तै कृषिको कुरो गर्न चाहन्छु म, हामीले विगतका चाहिँ कृषि कार्यक्रमहरू कृषिका सूचनाहरू हामीले देख्न सक्छौँ। खालि त्यो ठेकदारहरूलाई ठुल्ठुला फर्म संस्थालाई हुन्छ जस्तो मात्रै हामीले कार्यक्रम देख्न सक्छौँ। मैले के भन्न चाहन्छु भने सुझावको रूपमा हुनसक्छ भने जो आर्थिक हिसाबले विपन्न छन्, जो साँच्चै नै गर्न चाहन्छन्, गरिब किसानहरूलाई, विपन्न किसानहरूलाई केही सुहाउने खालका कार्यक्रमहरू कृषिबाट पनि आओस्, यही भन्न चाहन्छु। धन्यवाद। फेरि आवश्यक।
हाम्रो वडा नम्बर 9 को बारेमा चाहिँ जानकारी गराउन चाहेँ। यो जुन यहाँबाट लिस्टमा गएको चाहिँ छ त्यो गरिब घर परिवार भनेर, यथार्थमा चाहिँ गरिब घर परिवार चाहिँ अरू नै छ। जुन गरिब घर परिवारमा नाम गएको चाहिँ उसको नाममा जग्गा भएको, पक्की घर भएको, त्यसपछि गएर बाबु बाजेको नाममा चाहिँ भएको, त्यस्तो चाहिँ गएको चाहिँ छ। यदि त्यो हो भनेदेखि त्यसलाई चाहिँ कसरी चाहिँ छनौट गरिन्छ। दोस्रो नम्बरमा चाहिँ यो एक घर एक धारा भन्ने ल्याइएको चाहिँ छ। यसमा वडामा चाहिँ एक घर दुई घरले चाहिँ त्यो धारो राख्नै सक्दैन, त्यसको आर्थिक अवस्था चाहिँ दयनीय छ, प्रत्यक्ष हामीले देखेका पनि छौँ। र एक दुई घरको कारणले गर्दा त्यो टोल त्यो वडा अब के अरे घोषणाको लागि चाहिँ पछाडि पर्छ भनेदेखि त्यसको लागि चाहिँ हाम्रो नगरबाट चाहिँ के को आधारमा चाहिँ त्यसलाई के प्रावधान चाहिँ छ, त्यसको लागि चाहिँ एउटा समस्या नभइकन यहाँ नगरसभामा चाहिँ सुझावको लागि चाहिँ टक्राएँ। अर्को कुरा कर्मचारी मित्रजीहरूलाई चाहिँ अप्ठ्यारो चाहिँ नमान्नु हुन चाहिँ अनुरोध गरेँ। यो हाम्रो सचिवज्यूहरू आफ्नो पढ्नको लागि चाहिँ टाइम पनि पाउनु पर्यो, पढ्न नि पर्यो, त्यसको लागि चाहिँ लामो लामो समय एक डेढ महिना चाहिँ बिदामा जानुहुन्छ। त्यो समयमा हाम्रा वडावासीहरू सेवाग्राहीहरू त्यो सेवा लिनको लागि चाहिँ अर्को वडामा जानुपर्ने। अब एक दुई दिन एक हप्ता दुई हप्ता चाहिँ भएदेखि त्यसलाई चाहिँ सम्झाउन पनि सकिन्थ्यो। अब डेढ डेढ महिना चाहिँ बस्दाखेरि अब 9 नम्बरमा प्रायः सचिवज्यूहरू जानुहुन्छ, बिदामा चाहिँ जानुहुन्छ, उहाँहरूको वैकल्पिक सचिव चाहिँ खटाइएको छैन। त्यसको लागि चाहिँ उनीहरूले हाम्रो जुन टोलवासी वडावासीहरूले यस्तो यो वडामा मात्र हो कि सधैँ सबै ठाउँमा चाहिँ हुन्छ भनेर चाहिँ उहाँहरूले कुरा राख्नुहुन्छ। त्यसको लागि चाहिँ एउटा वैकल्पिक कुनै वडाको सचिवज्यू चाहिँ बिदा जानुभयो भने वैकल्पिक सचिव कसलाई चाहिँ खटाउने भनेर त्यसको लागि चाहिँ तयारी गर्दा राख्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने एउटा सुझाव चाहिँ तपाईँ। हस्त धन्यवाद।
सर्वप्रथम त विपद व्यवस्थापन भनेर विपद व्यवस्थापनका लागि जोखिम क्षेत्रमा पहिले व्यवस्थापन गर्ने नीति बनाउनुभन्दा पहिले खोलाहरूले तटीय क्षेत्रमा कतिको असर गरेको छ त्यसको लागि पहिले नै बर्खा ठिक्क नगरसभा सुरु हुनुभन्दा अगाडि अथवा बजेट बनाउनुभन्दा अगाडि नै तटीय क्षेत्रको अवलोकन गरेर त्यस क्षेत्रमा के गर्नुपर्छ भन्ने कुरामा एकदम ध्यान पुर्याउन पर्ने देखिन्छ। अहिले देवचुली बाह्रको नहर, देवसर खोला नहर र गैरी नहरको माथि जहाँ तटबन्ध बनेको छ 11 र 12 को बिचमा, त्यो क्षेत्रबाट जनबस्तीमा अहिले सर्लक्कै खोलो बस्ने अनुमान गरिएको छ, जसमा अस्ति भर्खरै अस्ति 6 गते 7 गतेको कुरा हो, एक्साभेटर आयो, एक्साभेटर आएपछि गइयो, गइसकेपछि दुईटा 3, 5 र 12 दुई पक्ष नै थियो। एक्साभेटर पनि कस्तो गयो, 5वटा दाँतमध्ये दुईटा दाँत खसेको, त्यो एक्साभेटर गएको छ, 2 घन्टा लागि तोकेर गइएको छ, कुला खसिसक्यो, सार्वजनिक सम्पत्तिबाट वडाको बजेटबाट बनेको कुलो खसिसक्यो। त्यहाँ दुई पक्ष बिच लडाइँ भयो, हातपात भयो, दुई पक्षका लड्नु भएको छ। अनि के गर्ने भन्दा त्यहाँ छैन, 2 घन्टाभन्दा त्यो एक्साभेटर बस्दैन। बच्चाले के भन्छ गिटी बालुवा खेला जस्तो गरी अन्जुलीमा माटो थुपारेर दुईपट्टिबाट खोलो बगेको छ, बिचमा एक अन्जुली माटो थुपारेर त्यो खोलाको व्यवस्थापन, विपद व्यवस्थापन कसरी हुन सक्छ होला? अहिले यतिखेर हामीले जहाँसुकैबाट यो देवचुली सम्पूर्ण देवचुली नगरपालिकाले पहल गर्ने हो भने चुरेसँग सम्झौता हुन त मैले सबै जानेको छैन होला, तर चुरेसँग हामीले सम्झौता गरेर छलफल कसरी हुन्छ, त्यो त्यहाँ बगेर आएको ढुङ्गा र माटोलाई मात्रै पनि निकासी पैठारी निकासी गर्न सक्यौँ भने देवचुली नगरपालिकाको आम्दानी त त्यही छ। त्यसलाई हामी लास्टमा आएर वैशाख जेठ असार आएपछि अनि 2 दिन एक्साभेटर लाएर विपद व्यवस्थापन हुने जस्तो मैले देख्दिनँ। म धेरै बोलेछु भने सुधार्ने मौका दिनुहोला। र अर्को कुरा कृषि विकास भनिएको छ। कृषि विकास भन्दै गर्दा कृषिमा विषादी के हो र औषधि के हो भन्ने कुराको अझै पनि चेतना छैन र यो विषादीलाई न्यूनीकरण गर्नको लागि के गर्नुपर्छ ती कार्यक्रमहरू समावेश गरेको देखिएको छैन। र रासायनिक मललाई न्यूनीकरण तथा जैविक मललाई प्रोत्साहन दिनको लागि कस्ता कस्ता कार्यक्रमहरू समेटिए समेटिएनन् भन्ने कुरा यहाँ राख्दै यस नगरसभाको सम्पूर्ण पूर्ण सफलताको कामना गर्दै आफ्ना भनाइ यहीँ राख्छु। हस्, धन्यवाद, नमस्कार।
हामीले नगरको विपद बस्छौँ, नगर कार्यपालिकाको निर्णय गर्छौँ, जिल्लाको विपदको निर्णय हुनुपर्छ, प्रशासनले अनुमति दिनुपर्छ, त्यसको नियमन हुनुपर्छ, त्यसको अनुगमन हुन्छ। यसका केही जटिल प्रक्रियाहरू छन् जसले गर्दा हामीले चाहँदा पनि हामीले 3 महिना अघि नै यो प्रोसेस अगाडि बढाएका थियौँ, तर प्रक्रिया पुर्याएर आउँदा यो करिबन जेठको 12-13 गते पुग्यो। त्यसो भएको कारणले गर्दा तपाईँले उठाएको विषय जेन्युन छ, तर हाम्रो केही कानुनी जटिलताहरू छन् जसले गर्दा ढिलो हुन पुगेको छ। त्यो नगरपालिकाको ढिलाइको कारणले हामीले ढिला गरेका छैनौँ। अब अर्को यहाँले समयको प्रतिबन्धको कुरा गरिरहँदा अब समयलाई हामीले प्रतिबन्ध लगाउन खोजेका छैनौँ, तथापि धेरै नगरसभा सदस्यज्यूहरूले आफ्नो राय राख्न सक्ने समय हुन सक्छ, ती समयलाई हामीले ख्याल गरेर हामीले समय तोकेका हुन्छौँ। तथापि आज यो नगरसभामा थोरै नगरसभा सदस्यज्यूहरूले भाग लिनुभएको छ, जसले गर्दा समय हामीले तपाईँहरूलाई प्रतिबन्ध लाएनौँ। त्यसो भएको कारणले गर्दा पनि हामीले समयलाई पनि ख्याल गरेर हामीले समय तोकेका हौँ, त्यसलाई यहाँहरूले अन्यथा लिन पर्ने छैन। र अर्को कुरा महत्त्वपूर्ण कुरा उठाउनु भएको छ सदस्यज्यू, हामीले यो नगरपालिकाले विषादी मुक्त नगरपालिका रासायनिक मललाई न्यूनीकरण गर्दै जाने भन्ने हाम्रो उद्देश्य हो। त्यो उद्देश्यका साथ हामी लागेका छौँ। यसको वैकल्पिक उपायको हामी खोजी गर्दै हामी जैविक विषादी र जैविक मल उत्पादन गर्नेतर्फ देवचुली नगरपालिका लागेको कुरा पनि मैले यहाँहरूको बिचमा राख्न चाहन्छु।
चित्रबहादुर थापाजीले फोहोर व्यवस्थापनको कुरा उठाउनु भएको छ। वास्तवमा अति सान्दर्भिक कुरा छ। मैले यहाँलाई अनुरोध गरौँ, हामी निर्वाचित भएर आइसकेपछि हाम्रो पहिलो समस्या भनेको भूमि व्यवस्थापन थियो, दोस्रो व्यवस्थापन भनेको हाम्रो स्वास्थ्य थियो, र तेस्रो हाम्रो फोहोर नै थियो। अहिलेको समयसम्म पनि हामी दिगो फोहोर व्यवस्थापनको निम्ति हामी लागेका छौँ। विभिन्न चाहिँ तपाईँको कोसिसहरू हामी गरेका छौँ, जसले आज जग्गा प्राप्तिको कारणले गर्दा यी ढिलाइहरू भएका छन्। हामीले एउटा तहमा जग्गा व्यवस्थापन भएर अब दिगो व्यवस्थापन गर्न सकियो भन्ने कुराले पिपी मोडलमा हामी अन्तिम तयारीमा थियौँ, जसलाई डिपिआर प्रक्रिया आइए सबै काम सकेर हामी अन्तिम चरणमा पुग्दा पनि त्यो अन्तिम चरणमा 99% काम हुँदा 1%ले पनि बिगार्दो रहेछ। त्यसो भएको कारणले गर्दा हामीलाई केही जग्गा प्राप्त हुन नसकेका कारणले गर्दा दिगो फोहोर व्यवस्थापन गर्न सकेका छैनौँ, तथापि गर्ने प्रयत्नमा हामी छौँ। त्यसो भएको कारणले गर्दा अहिले अस्थायी प्रकृतिको भए पनि फोहोर व्यवस्थापन हामी गरिरहेका छौँ। यो जुन सुझाव यहाँले राख्नु भएको छ यो अर्थात् चाहिँ सराहनीय छ। र अर्को फोहोरको काम निजी क्षेत्रलाई दिने वा भन्ने जुन छ, हामी वास्तवमा निजी क्षेत्रले गर्ने सूचनालाई पनि हामीले सूचना जारी गरेका थियौँ। मलाई लाग्छ यहाँलाई पनि त्यो जानकारी हुनसक्छ, होइन? उसलाई आह्वान गऱ्यौँ, टेन्डर प्रक्रियामा जाने कुरा पनि भयो, जसको नाम पऱ्यो उहाँले प्रयासहरू गर्नुभयो, होइन? तथापि पनि हामीले त्यसलाई अझै व्यवस्थापन गर्न सकेको अवस्था छैन। अब यो वास्तवमा किसानको मर्म भावनालाई बुझेर यहाँले रोपाइँमा अब ट्र्याक्टर जोताइमा मूल्य वृद्धि अथवा किसानलाई चाहिँ तपाईँको लागत वृद्धि, लागत बढी भएको कारणले त्यसबाट उत्पादकको लिएर आम्दानी गर्न नसक्ने अवस्था र यी सबै यावत कुराहरू, यी समस्याहरू छन्। हामी गत वर्ष पनि ट्र्याक्टर व्यवसायसँग बसेर एउटा मूल्य निर्धारण गरेका थियौँ र अब फेरि हामी उहाँसँग बस्ने र ट्र्याक्टरको मूल्य निर्धारण गर्ने कुरामा हामी अगाडि लाग्छौँ र तपाईँले दिएका सुझाव मनन गर्ने योग्य छ। र दुधको मूल्यको सन्दर्भमा यो एउटा राष्ट्रिय समस्या छ, यो एउटा पालिकाको मात्रै कुरा छैन, यहाँलाई जानकारी नै छ। राष्ट्रिय सरकारले आज चाहिँ तपाईँको मूल्य, किसानको मूल्य दिन सकेको छैन एकातर्फमा भने, अर्को कुरो खरिद गरेको दुधको चाहिँ भुक्तानी गर्न सकेको अवस्था छैन। अर्बौँ पैसा चाहिँ तपाईँको आज सङ्घीय सरकारले चाहिँ तपाईँको त्यो उपलब्ध गराउन नसकेको अवस्था छ। त्यसो भएको कारणले गर्दा यो पालिकामा हामी आफ्नो जेना व्यवस्था गरेका छौँ, तर यो एउटा सङ्घीय सरकारकै एउटा राष्ट्रिय समस्याको रूपमा रहेको कुरा पनि मैले यहाँको बिचमा राख्न चाहन्छु। अर्को कुरा, महत्त्वपूर्ण कुरा आरन व्यवसायको राख्नु भएको छ। हामीले आरन व्यवसायको निम्ति बजेट व्यवस्थापन गरेर गत वर्ष पनि हामीले उहाँहरूलाई आर्थिक उपलब्ध गराएका छौँ, सामग्री उपलब्ध गराएका छौँ। यो वर्ष पनि उहाँहरूलाई प्रमोट गर्नको निमित्त हामीले आरन व्यवसायलाई प्रवर्धन गर्ने कुरामा हामी सहयोग गरेका छौँ। अर्को यहाँले अन्तरपालिकाहरूसँग मितेरी चाहिँ सम्बन्ध कायम गरिदिए हुन्थ्यो भन्ने कुरा छ। यो असाध्यै सुन्दर कुरा हो। हामीले अन्तरपालिकामा हामीले हाम्रा छलफलहरू हुने गरेका छौँ। यो पालिकामा भएका उत्पादनहरूलाई अर्को पालिकाले खरिद गरिदिने, अर्को पालिकामा भएका उत्पादनहरूलाई यो पालिकाले खरिद गर्ने, यी सन्दर्भमा हाम्रा छलफल चलेका छन्। हाम्रो यो नगरपालिकाभित्र रहेको साइलेज प्लान्ट छ, त्यो साइलेज अरू पालिकाले हामी खरिद गरिदिन्छौँ, तपाईँले जति उत्पादन गरे पनि हामी खरिद गरिदिन्छौँ भन्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यो मात्रै होइन, कृषि क्षेत्रमा हामीले जे जे कुराहरू हामी उत्पादन गर्न सक्छौँ ती कुराहरू खरिद गर्ने कुरामा हाम्रो नगरपालिकाभित्र, यो जिल्लाभित्रका पालिकाहरूले प्रतिबद्धता जाहेर गरेको अवस्था छ र अरू पालिकासँग पनि मितेरी सम्बन्ध कायम गर्ने भन्ने सन्दर्भमा हामीसँग उत्पादनको विषयवस्तु आयो भने ती काममा हामी गर्छौँ नै। तपाईँको सुझाव अब सराहनीय छ। अर्को डम्बर सिडालीजीले पनि अब यो समयको कुरा उठाउनु भएको छ। अब समयको बारेमा मैले यहाँलाई जानकारी गराइसकेँ। अब तपाईँलाई मैले जानकारी गराउँ, वडा मर्चको कार्य 80%मा पुगेको छ, 20% काम बाँकी छ। त्यो 20% काम विभिन्न कारणले भयो, प्राविधिक कुराहरू पनि केही थिए। यो एउटा कारण के छ भने नगरपालिकाले मात्रै गरेर हुँदैन, एउटा दलले मात्रै गरेर पनि नहुने, सबै दलहरूको सहमति लिनुपर्ने, आम चाहिँ तपाईँको जनमत हामीले लिनुपर्ने हैन, यसको सबै मोडलको बारेमा, भूगोलको बारेमा हैन, सबै कुराको चाहिँ व्यवस्थापन गर्न पर्ने भएको हुनाले हामीले त्यसलाई वैज्ञानिक ढङ्गले यसलाई मर्ज गर्दैछौँ, जसले गर्दा आम जनतालाई सेवा प्रवाहमा पनि समस्या नपरोस् भन्ने किसिमले यसलाई हामी हतार गरेका छैनौँ। तथापि अब आउने हिउँदे अधिवेशनमा हामीले यसलाई सम्पन्न गरेर हामी प्रदेश सरकारलाई सिफारिस गर्छौँ र यो समय हाम्रो निम्ति पर्याप्त हुन्छ। त्यो बारेमा मैले यहाँको बिचमा राख्न चाहन्छु। सिसी क्यामेराको बारेमा मैले यहाँलाई निवेदन गरौँ। हामीले केही ठाउँमा सिसी क्यामेरा राजमार्गको चाहिँ तपाईँको मुख्य बजारहरूमा हामी राखेका थियौँ। त्यो राजमार्ग निर्माणको क्रममा ती पोलहरू, खानेपानी पाइपहरूलाई चाहिँ तपाईँको व्यवस्थापन गर्ने क्रममा ती हाम्रा सिसी क्यामेराहरू पनि अब बिग्रेका छन्, अल्पत्र अवस्थामा छन्। त्यसो भएको कारणले गर्दा हामी अब यो राजमार्ग सम्पन्न हुन साथै हामी अब सिसी क्यामेरा प्रत्येक चाहिँ तपाईँको चोक बजारहरूमा, मुख्य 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 बजारहरूमा हामी यति बेला जडान गर्छौँ। भोलिका दिनहरूमा यसलाई फेरि हाम्रा भित्री चाहिँ तपाईँको अब बस्तीहरूमा पनि बिस्तारै हामी जडान गर्ने प्रक्रियामा हामी छौँ। अर्को ज्येष्ठ नागरिकलाई एकतर्फी एम्बुलेन्स सेवा भयो, यो विपन्न नागरिकलाई भइदियो हुन्थ्यो भन्ने कुरा छ। यो सुझाव महत्त्वपूर्ण छ। हाम्रो स्रोत साधन, हाम्रो अवस्था अहिले जे थियो हामीले त्यो गर्न सक्यौँ, तर भोलिका दिनमा हाम्रो स्रोत साधनलाई वृद्धि गरेर फेरि आम नागरिक वा विपन्न नागरिकलाई हामीले छनौट गरेर त्यो प्रक्रियामा आगामी सभामा हामीलाई त्यो जाने हाम्रो त्यो क्षमताको विकास होस् र हामी त्यो काममा अगाडि बढ्छौँ भन्ने कुरा पनि मैले यहाँको बिचमा राख्न चाहन्छु। र विपन्न किसानलाई प्रमोट गर्ने कुरा यहाँले जुन उठाउनु भएको छ, त्यो लक्ष्यमा, त्यो उद्देश्यमा नगरपालिका लागेकै छ। यति बेला हामीले देवचुली नगरपालिकाले कृषि मैत्री नगरपालिका चाहिँ तपाईँको रूपमा हामी गएका छौँ र हामी आत्मनिर्भर कृषिमा हामी गएका छौँ। आत्मनिर्भर कृषि भनेको सकेसम्म हामीले अब आयातित गर्ने होइन, हामीले निर्यात गर्ने, कृषिमा आत्मनिर्भर हुँदै अब निर्यात गर्नेतर्फ देवचुली नगरपालिका लागेको कुरा पनि मैले यहाँको बिचमा राख्न चाहन्छु। र अर्को कुरा, मेयरसँग घर परिवार, गरिब घर परिवार, विपन्न घर परिवारको सन्दर्भमा यहाँ कुरा उठाउनु भयो। त्यो के रहेछ भने त्यो नगरपालिकाले वास्तवमा यो नगरपालिकाभित्र रहेका गरिब, विपन्न, असहाय होइन नागरिकहरूको यो पालिकालाई थाहा हुन्छ नि त होइन। यो के भइदिएछ भने यो पालिकाबाट जति बेला यहाँ त्यति बेला सहयोग सर्वे गरेर जानुभयो, त्यति बेलाको त्यो नागरिक विपन्न थियो होला, गरिब थियो होला। त्यति बेला आज करिबन उहाँहरूले सर्वे गर्दा आज 5 वर्ष भयो, 3 वर्ष भयो, 4 वर्ष भयो अथवा कति वर्ष भयो, यो बिचमा गरिबबाट ऊ धनी हुन पुग्यो, यसलाई राम्रो मानौँ। तर गरिबबाट धनी भएको राम्रो कुरा हो, तर धनी भइसकेपछि उसलाई गरिबको लिस्टबाट उसलाई पनि गर्ने चाहना हुन्थेन होला, त्यसलाई हटाउने कुरा हाम्रो हातमा रहेछ। यो सङ्घीय सरकारको रहेछ, हामीले यसलाई सुझाव पठाएका छौँ। यो सुझावलाई सङ्घीय सरकारले कार्यान्वयन गर्नेछ भन्ने कुरा पनि मैले यहाँको बिचमा राख्न चाहन्छु। र अर्को कुरा, एक घर एक धारा को जुन अवधारणा छ यसलाई लागू गर्ने सन्दर्भमा तपाईँले भने जस्तै कतिपय घर परिवारको 10,000 15,000 तिरेर धारा जडान गर्न सक्ने अवस्था नहुन सक्छ। त्यो कुरामा सम्बन्धित वडाले व्यवस्थापन गर्न सकोस् भन्ने कुरा पनि मैले निवेदन गर्न चाहन्छु। यदि वडाले सक्दैन, सक्ने अवस्था छैन भने देवचुली नगरपालिकामा त्यो खालको घर परिवार हो भने हामीले विपन्न हो भनेर सिफारिस आउनु पर्यो, तथ्य र सत्यको रूपमा आउनु पर्यो। देवचुली नगरपालिकाले ती धारा जोड्ने कुरामा नगरपालिकाले सहयोग गर्छ। र अर्को सेवा प्रवाहको सन्दर्भमा कर्मचारीको बिदाको अथवा कर्मचारी आफ्नो चाहिँ तपाईँको इक्जामको निम्ति, अध्ययनको निम्ति जाँदै गर्दा जनताको सेवा प्रवाहमा परेको अवसरको बारेमा एउटा कुरा उठाउनु भएको छ। यो वास्तवमा हामीले भोगेकै कुरा हो। यो कर्मचारीको आफ्नो क्षमता वृद्धिको कुरा, अध्ययन गर्ने कुरा उहाँको नैसर्गिक अधिकार हो, त्यो हामीले उहाँको सफलताको हामीले शुभकामना दिनुपर्छ। तर हामीलाई परेका जुन कठिनाई छन् सेवा प्रवाहमा, त्यसको व्यवस्थापनको निम्ति सोच्न पर्ने जरुरी छ। हामीले सोध्छौँ त्यसको विकल्प के हुन सक्छ भन्ने।
भन्ने कुरामा हामी छलफल गर्छौँ, कार्यपालिकामा छलफल गर्छौँ। हाम्रो छलफल, हाम्रो निष्कर्ष फेरि भोलिका नगरसभाहरूमा तपाईँलाई व्यवहारमा उतार्ने गरी हामी ल्याउँछौँ। मैले यति कुरा यहाँको बिचमा राख्दै नगरसभा सदस्यज्यूहरूले उठाएका विषयहरू मैले सम्बोधन गर्न सकेँ भन्ने कुरा राखेर चाहन्छु।